नमस्कार, लोकपथ एस्ट्रोमा तपाईहरुलाई स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँझैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 7 गते शुक्रबार, अंग्रेजी वर्ष 2024 अप्रिल महिनाको 19 तारिक, आज चैत्र शुक्ल एकादशी। आजको एकादशीको नाम कामदा एकादशी। तपाई हामीले जे जे कामना राखेर व्रत गर्छौं ती कामनाहरू पूर्ण हुन्छन् भन्ने मान्यता रहेको छ। चन्द्रमा आज सिंह राशिमा छन्, मघा नक्षत्र परेको छ, वणिजकरण वृद्धि योग। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। चन्द्रमा सिंह राशिमै भएको हुनाले आज पनि चन्द्रमा अनुसार राशिफल हिजो जस्तै हुनेछ। मेष राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पेटको स्वास्थ्य विशेष ध्यान दिनुहोला। प्रेम, अध्ययन अध्यापन, सन्तान यी सबैको कुरा चाहिँ निकै राम्रो हुने देखिन्छ। वृष राशि हुनेहरूले चाहिँ विशेष गरी स्वास्थ्यको ख्याल गर्नुहोला। आज काममा त्यति धेरै मन लाग्ने छैन। अफिसियल कामभन्दा घरायसी काममा ध्यान दिनुभयो भने निकै शुभ हुनेछ। मिथुन राशि हुनेहरूले चाहिँ आज दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोला अथवा आवश्यक परेको खण्डमा सहयोग दिनुहोला। सबैको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको भाग्योदयको योग बनेको छ। कर्कट राशि हुनेहरूले चाहिँ आज विशेष गरी आफ्नो घाँटीभन्दा माथिका अङ्गहरूको सुरक्षा गर्नुहोला। आँखा, नाक, कान, मुख, जिब्रो यी सबै कुराहरूको आज विशेष गरी घाँटीभन्दा माथिका अङ्गहरूको स्वास्थ्यको समस्या आउन सक्ने देखिन्छ, जोगिनुहोला। सिंह राशि हुनेहरूको लग्नमा चन्द्रमा। आज तपाईँ शान्त रहनुहुनेछ, कुल रहनुहुनेछ, प्रसन्न रहनुहुनेछ। दिन निकै शुभ छ। कन्या राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। वैदेशिक काम कारबाही अगाडि बढाउँदै हुनुहुन्छ भने विचार गरेर अगाडि बढाउनुहोला। तपाईँले दिएको पैसा र पासपोर्ट फस्न सक्छ। विश्वासिलो मान्छेलाई मात्रै कारोबार गर्न दिनुहोला। तुला राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। तपाईँले स्वदेशमा या विदेशमा छात्रवृत्ति या सरकारी फन्डिङ या प्राइभेट फन्डबाट केही अर्थको अपेक्षा गर्नुभएको छ भने तपाईँलाई आज त्यो प्राप्त हुने योग बनेको छ। वृश्चिक राशि हुनेहरूको चन्द्रमा कर्मस्थानमा छ। तपाईँले गरेका कामहरूले सफलता पाउनेछन्। तपाईँको आज जागिर बदल्ने योग पनि परेको छ। राम्रो ठाउँबाट अवसर आयो भने तपाईँले गरिरहेको काम चेन्ज पनि गर्न सक्नुहुन्छ। शुभ रहेको छ। धनुराशि हुनेहरूको चन्द्रमा भाग्यस्थानमा छ। दाहिने चन्द्रमा शुभ मानिन्छ। बिहानी पख कता कता मन चञ्चल भएको जस्तो फिल भयो भने भगवानको शरणमा जानुहोला, कुनै मन्दिर दर्शन गर्नुहोला। दिन निकै शुभ भएर बित्नेछ। मकर राशि हुनेहरूले विशेष गरी कमरभन्दा तलका अङ्गहरूको ध्यान दिनुहोला। यौनाङ्ग अथवा घुँडा, खुट्टा यी कुराहरूमा चाहिँ केही समस्या आउन सक्छ। स्वास्थ्य सम्बन्धी ध्यान दिनुहोला विशेष गरी। कुम्भ राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यावसायिक तथा प्रेम या पारिवारिक जीवनमा आज निकै मिठो सफलता र खुसीको वातावरण बन्नेछ। राशिफलको अन्त्यमा मीन राशि हुनेहरूले चाहिँ आज स्वदेशमा या विदेशमा निकै राम्रा अवसरहरू पाउने योग बनेको छ। रोग ऋण शत्रुबाट माथि उठेर तपाईँले आज यी अवसरहरूलाई ग्र्याब गर्नुपर्ने हुन्छ। अगाडि बढ्नुहोस्, दिन तपाईँको पक्षमा छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।